बाख्रा म्या म्या गर्ने, खसी बाख्रा हिसाब खोइ। राष्ट्रिय दियोर गगन थापा, रवि लामिछानेलाई हिजो तपाईँको चाहिँ आरोप लाग्दाखेरि राजीनामा दिएन, 2 महिना संसद अवरोध गरे होइन?
करेक्ट हो।
अनि आज तपाईँले चाहिँ राजीनामा दिन नपर्ने? को हो तपाईँ? रमेश लेखकले राजीनामा दिन नपर्ने? अब तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँका बारेमा मानव तस्करी भिजिट भिसाको प्रकरण उठिसक्यो, राजीनामा दिन कसले रोक्यो तपाईँलाई?
हो।
नैतिकता चाहिँ तपाईँले चाहिँ प्रदर्शन गर्न पर्ने। अनि विश्वप्रकाशहरू यहाँ संसदमा बोल्नुपर्छ भने सहरमा त चढेर नाटक गर्ने, तिनी सहरमा त शिखरमा पुगेर आए थियो नि, कि बिचबाट फर्के थियो नि?
आजभोलि त उनीहरू सदनमा पनि एकदमै लुकेर आउने लुकेर जाने भइरहेछ।
यी राष्ट्रिय देवरहरू खै भने विश्वप्रकाश भन्ने राष्ट्रिय देवर कहाँ गयो? तिनको आरजु भाउजूले 5 करोड रुपियाँ चाहिँ आफ्नै भाइ मार्फत लुटेको कुरा बिर्से यिनले? यी काङ्ग्रेसीहरू, यी काला काङ्ग्रेसहरूले नैतिकता बिर्से, सुशासन बिर्से यिनीहरूले। यी गगने जस्ता मान्छेहरू आरजु भाउजूको साडीमा आइरन लाउँदै होलान्, पेटीकोटमा चाहिँ तपाईँको चाहिँ पुरै सरफ लाउँदै होलान्, साबुनले धुँदै होलान्, गोडामा तेल मालिस गर्दै होलान्, शेरबहादुर दाईलाई फकाउँदै होलान्। यिनले गर्ने त्यही हो, चाकरी हो। क्वेसन उठेपछि राजीनामा दिन लाउनु पर्दैन। रातारात तपाईँको चाहिँ डिजिटल सरुवा किन गर्नुभयो तपाईँले? तपाईँको चाहिँ पिएहरू कति पैसा खाए तपाईँको चाहिँ? तपाईँ पनि फटै हो, तपाईँ पनि चोरै हो, तपाईँ लुटेरै हो तपाईँ। ल तै चोर मै चोर, दुनियाँमै सब चोरै चोर भएपछि के गर्ने?
हो।
राजीनामा दिनुहोस्, छानबिन गर्नुहोस्, सबैलाई छानबिन ल्याउनुहोस्, हामी नमस्कार गर्छौँ। होइन भने तपाईँलाई सर्वोच्चमा गएर रिट हालेर तपाईँको पद खान नपरोस्। अहिलेसम्म मैले त को रमेश लेखक भने तपाईँले प्रहरीमा गएर बयान दिनुहोस्, अनुसन्धानमा सहयोग गर्नुहोस्।
रमेश लेखकको पद खान सक्नुहुन्छ तपाईँ? अनुसन्धानमा बोल्ने हो।
तपाईँ हामीलाई उजुरी परेको छैन। अनि मैले हाले मुद्दा के हो त भने प्रधानमन्त्री कार्यालयमा परेको उजुरी के हो?
हो।
सरकार ढलोस् नढलोस् हामीलाई के मतलब? मानव तस्करी भिजिट भिसा मुछेको मान्छेले उन्मुक्ति पाउनु भएन। किर्तिपुरको डाँडामा जाऊ 50 लाख के अरे 5 लाख आउँछ 3 लाख भन्ने, आफू 50 लाख कमाउने, कान नसुने झोलेहरूको के लाग्छ भने? मैले भन्दैछु उजुरी दर्ता भइसक्यो, प्रमाणसहित मैले पेस गरेको छु। केपी ओली जस्ता छट्टुलालहरूले दायाँ बायाँ गरे होइन, अरू नेताहरूले गडबड गरे भन्दैमा यिनका हिसाब किताब मिलेन। त्यहाँ हेर्नुहोस् मञ्चमा देख्नुभयो नि, 1-2 करोड 2-5 करोड हिसाब किताब भएन, कसले खायो कसले मासो। कमल थापा जस्ता दैचिउरेहरूले अनि राजा ल्याउने, यो सबै बेकार वाहियात कुरा। जनताले चाहे भने सम्भव छ, यी रैतीहरूले ल्याउन सक्दैनन्, यस्तामा मलाई विश्वास छैन।
भनेको जनताले चाहिँ माहौल बनाउन खोजेका नेतृत्वले त्यो नसकेको भनेर बुझ्नु पर्यो।
होइन, जनताहरूले न गरी पो हाल्छन् कि भनेर साथ दिएको थिएँ। तिन कुनै काण्ड घटेपछि यिनको पनि रूप असलियत आयो। नक्कली राजावादीहरूलाई सक्कली राजावादीले सिध्याइदिए। बालेन तेली शाह हो, कुन चाहिँ मबिबी शाह भने जस्तो हो भने त्यो उनी ठकुरी शाह बन्न खोज्छन्।
ठकुरी शाह बन्न खोजे
अनि यिनी अब चाहिँ यिनले मात्र चलाउने भइदिएको त्यो उपाध्यक्षहरू किन चाहियो? 100 200 कतिवटा भ्रष्टाचारका मुद्दा दायर भएको भन्ने कुरा आइसकेको छ।
बालनजीलाई।
यिनी चुपचाप छन्, अब यिनले केही गर्न सक्दैनन्।
बालनजीलाई अब जेल हाल्ने तयारी हुँदैछ।
अब जेल जाने भनेको बालेन शाह हो। पार्टी खोल्नु त तिनलाई 6 महिना पनि लाग्दैन सिद्धिनलाई,
ए बालन सकिन 6 महिना पनि लाग्दैन।
लाग्दैन, त्यो भाइ सिद्धिन लाग्दैन। 3 वर्ष यिनले के गरेर बिताए? यसरी गरेर चाहिँ कपाल यस्तो गरेर यसो गरेर बिताए त यिनले, अरू के गरे यिनले? ल उल्लेख्य यिनले न फोहोरबाट मोहर बनाए।
सफा काठमाडौँ बनाए, फुटपाथहरू क्लिन गरे।
अनि त्यही भएर सफा काठमाडौँ बनाएर होला विश्वको चाहिँ पहिलो दोस्रो प्रदूषित सहरमा नाम लेखाएको थियो भने हर्क साम्पाङले पनि गरिराखेका छन्।
ए हर्का साम्पाङले चाहिँ काम गरेकै हुन्।
उनी एउटा घमण्डी छन्, सन्की छन् एउटा कुरा, तर श्रममा त लागेको छैन, के कसै श्रम गरे भन्ने होला। तर 24 घन्टा उनी चाहिँ जनताको लागि चाहिँ खन्ने जोत्नीमा संलग्न छन् उनी। त्यो नक्कली भिजिट भिसा र मानव तस्करीलाई 1 नम्बरमा राखेको छु
अफ्ताब आलम दोषी हुन्,
100%। किनभने उनले हत्या गरे, बम पड्काए हुन्, मान्छे मारे हुन्, अहिले पनि खत भएका मान्छेहरू चाहिँ हिँडिरहेछन्।
बम पड्काएका हुन्, चिम्नी भट्टामा राखेका हुन्,
एकजना जायरवालालाई मारियो, त्यसले गर्दा उनी हत्यारा, आम विनाशकारी, आम नरसंहारकर्ता हुन्। यस्ता हत्यारालाई आजीवन जेल होइन, यिनलाई त टिचो गरेर मार्नै पर्ने खाले मान्छे हुन्।
इन्काउन्टर गर्न भन्दै हुनुहुन्छ।
इन्काउन्टर म भए इन्काउन्टर गरिदिन्थेँ भने छुट्याउने काङ्ग्रेसको न्यायाधीश भन्ने कुरा आइसक्यो, पुरा गरे काङ्ग्रेसको न्यायाधीश भन्ने कुरा आएको छ।
ए त्यही बच्चालाई अहिले पुरा गरेका हुन्।
6-8 महिना 1 वर्षभित्रमा जेलमा कोचिदिन्छ युवराज सफलले। युवराज सफलले चाह्यो भने काङ्ग्रेस, माओवादी, एमाले, रासोपाले त पार्टी नै जिम्मा लाउँछ मलाई।
युवराजजी स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
तपाईँले जसरी चाहिँ मुद्दा एकपछि अर्को लगाउँदै जानुभयो र पछिल्लो समय हामीले देखिरहेका छौँ भिजिट भिसा प्रकरण होस् या त फेरि चाहिँ पूर्व प्रधानमन्त्रीहरूका विषयका कुराहरू आइरहेका छन्, यो विषयमा तपाईँको धारणा ठ्याक्कै भन्नुहोस् त।
हजुर,
सबभन्दा पहिला त भिजिट भिसाबाट जाउँ, के भइरहेको छ?
धन्यवाद मिश्रजी तपाईँलाई।
हो
के हो भनेदेखि मेरो चाहिँ स्पष्ट लाइन के छ भने भिजिट भिसाको जुन खालको कुरा आयो, पहिलो नम्बरमा हामीले भिजिट भिसा भनेको के हो त्यो कुरा बुझ्नुपर्छ।
हो
घुम्न जानको लागि प्राप्त हुने भिसा नै भिजिट भिसा हो। अब यो भिसाको लागि पनि क्राइटेरियाहरू गभर्मेन्टै पछि फेरिरहेका हुन्छ, कहिले कति बुधे कहिले कति बुधे भएका गृहमन्त्रीहरूले मन्त्रीस्तरीय निर्णयबाट चाहिँ उनीहरूले त्यो निर्णय गरेका हुन्छन्, परिपत्रहरू गरेका हुन्छन्। र अहिले सुन्नमा आएको भिजिट भिसा प्रकरण चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ यो आजको मात्रै समस्या होइन। 64 साल पछाडि 63 पछाडि मुलुकमा धेरै गभर्मेन्टहरू बने, धेरै गृहमन्त्रीहरू बने। हरेक गृहमन्त्री हुँदाखेरि चाहिँ भिजिट भिसामा हजारौँ लाखौँ नेपाली चाहिँ गएको कुराहरू बाहिर आएको छ। र यसमा खालि यो पटक चाहिँ अब कमिसनको भागभन्डा मिलेन या के भएर बाहिर आयो होइन। यो हेर्दाखेरि गृहमन्त्री, गृह सचिव, अध्यागमनको चाहिँ एयरपोर्टको डिजी होइन, प्रधानमन्त्री कार्यालय अख्तियारसम्म सेटिङ जान्छ भन्ने कुरा आइरहेको छ। यसको अर्थ यो हो कि भिजिट भिसामै पहिल्यैदेखि पैसा कारोबार हुन्थ्यो, एनओसी नगरेको चाहिँ मान्छेहरू पनि तपाईँको चाहिँ हजारौँ इन्डियनहरूलाई चाहिँ तेस्रो मुलुकमा पठाएको भन्ने कुरा पनि आयो। अस्ति यो डिजी कारवाहीमा पर्नुभन्दा 2 हप्ता अगाडि म कहाँ एकजना इन्डियनको चाहिँ एउटा होटलमा बसेको रहेछ। अनि यो इन्डियन चाहिँ अब उता तेस्रो मुलुक जान लागेको रहेछ नेपालबाट, यसलाई चाहिँ जाने वातावरण मिलाइदिनु पऱ्यो, श्रमदेखि लिएर सबै कागजपत्र छ भनेर मलाई फोन आयो। र यही अहिले चाहिँ पक्राउ परेका डिजीलाई मैले फोन गरेँ, यो खालको प्रब्लम आएको छ, यो के छ भन्दाखेरि उहाँले मलाई के भन्नु भने यो विषय चाहिँ अहिले मिल्दैन, पहिला पहिला के के गर्थे रे, अहिले चाहिँ मिल्दैन, तपाईँ एनओसी नगरिकन त जान मिल्दैन इन्डियन नागरिक भने दुबई कतार समथिङ कता जान लागेको मान्छेलाई हुन्न भनिसकेपछि त मैले ठिक छ कानुन अनुसार गर्नु भनेर मैले जहाँ जसले मलाई खबर गरेको थियो तपाईँको एनओसी नगरिकन जान मिल्दैन, तपाईँ इन्डिया जानु जेसै गर्नु त्यहाँबाट जान मिल्दैन, यो गैर कानुनी भने मैले त्यसलाई इन्डिया फर्काइदिएँ क्या, बुझ्नुभयो नि।
हजुर हो हो
हो, त्यसले गर्दाखेरि अहिले पैसा लिएको भन्ने कुरा आयो भनेपछि यहाँभन्दा अगाडि पनि पैसा लिन्थ्यो नि त होइन। त्यसले गर्दाखेरि अब भिजिट भिसामा कतिजना मान्छे गयो अहिलेसम्म त्यसको तथ्याङ्क चाहियो, अनि के के कागजातहरू राखिएछ नि त त्यहाँ, शङ्कास्पद भयो नि त, त्यो कागजातहरू चाहियो। अनि भिजिट भिसामा गएका मान्छेहरू कतिजना गए, कतिजना फर्के
के के काममा लगाइए तिनीहरू?
हो। काममा लगाइएका विषय त अर्को पाटो हो होइन।
हो
पहिलो नम्बरमा कति गए, गएकामा कति पर्सेन्ट फर्किए, नगएकाहरू अब कहाँ कहाँ गए त्यो त रेकर्ड राख्नु पऱ्यो नि त हो।
हो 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 हो
त्यसैले अब तपाईँको चाहिँ हिजो चाहिँ रमेश लेखकलाई मात्रै टार्गेटमा पारे मान्छेहरूले, म आफैले रमेश लेखकदेखि लिएर 5 वर्षदेखिको गृहमन्त्रीहरूलाई चाहिँ गृह सचिवलाई छानबिन गर्नुपर्छ भनेर मैले प्रधानमन्त्री कार्यालयमा निवेदन दर्ता गराएँ र संसदीय छानबिन समिति बनाएर चाहिँ यसको निर्कल गर्नुपर्छ भनेर सभामुखलाई भेटेर मैले उहाँको सचिवालयमा चाहिँ संसदीय छानबिन समितिको माग गर्ने मान्छे पहिलो युवराज सफल हो होइन।
हो हो
अहिले आउँदाखेरि के भयो भने विपक्षीहरूले सभामुख के अरे सदनमा गृहमन्त्रीलाई बोल्न नदिने, तपाईँको राजीनामा दिनुपर्छ भन्ने भनाइ थियो। अहिले त्यो बिस्तारै सुकेर गइसक्यो, त्यो आवाज हराउँदैछ। किन हराउँदैछ भन्दा माओवादीका गृहमन्त्रीहरू सबभन्दा 4 जना गृहमन्त्रीहरू माओवादीको भएका रहेछन्, माओवादीका छन्।
हो सबैभन्दा बढी त माओवादीकै हो
सबैभन्दा बढी तपाईँको एनओसी नगरिकन रवि लामिछानेको गृहमन्त्री हुँदाखेरि गएको रहेछ, प्रमाण आइरहेछ। सबैभन्दा बढी तपाईँको चाहिँ भिजिट भिसामा नारायण काजी श्रेष्ठ र रवि लामिछानेको पालामा गएको भन्ने कुरा छ। सबै तानिने भयो नि त यहाँ त, तै चोर मै चोर, दुनियाँमै सब चोरै चोर भएपछि के गर्ने भनेपछि यिनीहरू अहिले यिनीहरूको बोली बन्द भएको छ
हो। खैर, अहिले जे भए पनि प्रमुख पात्र रमेश लेखक देखिया छन् र रमेश लेखककै विषयमा अहिले सदन पनि अवरुद्ध भइरहेको तपाईँलाई देखिरहनु भएको छ।
होइन। रमेश लेखक सुन रमेश लेखकले तपाईँको चाहिँ उहाँको कारण संसद अवरुद्ध भएको छ। रवि लामिछानेलाई हिजो तपाईँको चाहिँ आरोप लाग्दाखेरि राजीनामा दिएन, 2 महिना संसद अवरोध गरे होइन।
करेक्ट हो।
अनि आज तपाईँले चाहिँ राजीनामा दिनु नपर्ने, को हो तपाईँ? रमेश लेखकले राजीनामा दिनु नपर्ने, तपाईँले हिजो के भन्नुभएको थियो?
रविलाई चाहिँ राजीनामा दिन लगाउने हो
हिजो भन्नुभयो, उहाँले भन्नुभयो तपाईँमाथि कुरो उठिसक्यो, तपाईँको विरुद्धमा आवाज उठिसक्यो, प्रश्न उठ्यो, तपाईँ राजीनामा दिनुहोस् भनेर एउटा व्यक्तिले आफू नैतिकवान छु भनेर नैतिकताको पाठ पढाउनु भयो।
हो।
रवि लामिछाने होला 2 महिना हो, रवि लामिछाने राजीनामा दिएनन् अलग बाटो, सरकार ढलो अलग बाटो दिएनन् उनले।
एक महिना बढी संसद अवरुद्ध गर्नु हो।
तर अब तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँका बारेमा मानव तस्करी भिजिट भिसाको प्रकरण उठिसक्यो, राजीनामा दिन कसले रोक्यो तपाईँलाई?
हो,
नैतिकता चाहिँ तपाईँले चाहिँ प्रदर्शन गर्न पर्ने। कुनै पनि व्यक्तिका विरुद्धमा, कुनै पनि व्यक्तिको नैतिकताका विषयमा हामी आवाज उठाउँछौँ भने आफू नैतिकवान बन्नु जरुरत छ कि छैन?
ऐना हेर्नुपर्ने जरुरी छ।
हो, ऐना हेर्नुहोस् रमेश लेखकजी, तपाईँ राजीनामा दिनुहोस्। 10-15 जना चाहिँ मान्छे सरुवा किन गर्नुभयो तपाईँले? रातारात तपाईँको चाहिँ डिजीलाई सरुवा किन गर्नुभयो तपाईँले? तपाईँको चाहिँ पिएहरू कति पैसा खाए तपाईँको चाहिँ?
हो,
यो प्रमाणहरू होइन, यो तथ्यहरू होइन। त्यसले गर्दाखेरि तत्काल रमेश लेखकले राजीनामा दिनुपर्छ।
अह
त्यसपछि उहाँले भन्नुपर्छ ममाथि छानबिन गर्नुहोस्, राजीनामा दिएँ, नारायण काजीमाथि छानबिन गर्नुहोस्, रवि लामिछानेमाथि छानबिन गर्नुहोस्, बालकृष्ण खाँडमाथि छानबिन गर्नुहोस्, 64 यताका सबैलाई छानबिन गर्नुहोस्, सुरु मबाट गर्नुहोस् भन्नुहोस्, राजीनामा दिनुहोस् न।
अह अह 64 यता सबैलाई छानबिनको दावा हो।
त्यो गर्न सक्नु भने रमेश लेखक के नैतिकता, वकिल पनि हो उहाँ।
त्यो भनेको बल्ल कानुनी रूपमा पनि नैतिकवान र चरित्रवान व्यक्ति देखिन्छन्।
हो हो हो, होइन भनेदेखि तपाईँ पनि फटै हो, तपाईँ पनि चोरै हो, तपाईँ लुटेरै हो।
हो
तपाईँ ल, तपाईँ आफूलाई छानबिनमा संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ भने के हो?
हो।
राजीनामा दिनुहोस्, छानबिन गर्नुहोस्, सबैलाई छानबिन ल्याउनुहोस्, हामी नमस्कार गर्छौँ। होइन भने तपाईँलाई सर्वोच्चमा गएर रिट हालेर तपाईँको पद खान नपरोस्। अहिलेसम्म मैले त को रमेश लेखक भने शेरबहादुर देउवा ओली प्रचण्डको चाहिँ पद खान सक्ने मान्छे युवराज सफल, अनि भुरे टाकुरे रमेश लेखक भन्ने मान्छे कुन चाहिँ ठुलो मान्छे हो र भने
रमेश लेखकको पद खान सक्नुहुन्छ तपाईँ? तर रमेश लेखकले त भनिरहेका छन् मलाई बोल्न देऊ, मलाई सदनमा बोल्न देऊ, जवाफ दिन देऊ,
होइन। छोड्नुहोस्, बोल्नको लागि तपाईँ सदनमा बोल्ने होइन, तपाईँले प्रहरीमा गएर बयान दिनुहोस्, अनुसन्धानमा सहयोग गर्नुहोस्।
अनुसन्धानमा बोल्ने हो।
तपाईँ रविलाई हिजो मैले त्यही भन्थेँ, अनि रविलाई चाहिँ बोल्न दिनु हुँदैन, के अरे बोल्नु दिनुपर्छ भनेर कोही भने, मैले बोल्न दिनुहुन्न भने, संसदमा मैले बोल्ने होइन भने, तै रवि लामिछाने जस्तै रमेश लेखकले पनि संसदमा बोल्ने होइन।
उनीहरूले भनिरहेका छन् रविको मुद्दा फरक हो, मेरो मुद्दा फरक हो भनिरहेका छन्।
नो नो नो, यो झन् जटिल मानव तस्करीसँग जोडिएको छ, यो डेन्जर, यी फौजदारी कसुर हो दुइटै कुरो बुझ्नुभयो।
ए भनेको रविभन्दा पनि यो चाहिँ घातक हो। रवि र रमेश लेखकलाई तुलना गर्दा कसको मुद्दा चाहिँ भारी?
अनि सुन्नु सुन्नु सुन्नु, होइन दुइटै फौजदारी कसुर हो, सेम हो, तलमाथि छैन। अनि काङ्ग्रेस एउटा कुन चाहिँ नेताले भने ए रवि लामिछाने विरुद्धमा पो उजुरी परेको थियो, हामीलाई उजुरी परेको छैन।
हो हो
अनि मैले हाले मुद्दा के हो त भने प्रधानमन्त्री कार्यालयमा परेको उजुरी के हो?
हो। ए तपाईँले मुद्दा हालिसक्नु भएको छ।
प्रधानमन्त्री कार्यालयमा तिम्रो क्याबिनेटको मेम्बर यस्तो छ हटाऊ भनेर मैले मुद्दा हालेको छु। प्रधानमन्त्री कार्यालयमा पहिलोचोटि बोल्ने मान्छे युवराज सफल हो।
हो।
मैले संसदीय छानबिन समितिको माग गरेको छु, अनि काङ्ग्रेस नेताले यो कुरा थाहा छैन के हो त?
उनीहरूले भनिरहेका छन् उजुरी नै नपरिकन एउटा सरकारी कर्मचारीलाई उजुरी परेको भरमा या त फेरि चाहिँ छानबिन गरेको भरमा गृहमन्त्रीले किन राजीनामा दिने भनिरहेका छन्।
एउटा कुरो तपाईँलाई एउटा कुरा म भनिदिन्छु, म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँलाई एउटा कुरा याद छ, रवि लामिछानेको विरुद्धमा पोखरामा, बुटोलमा, काठमाडौँमा 3 ठाउँमा मैले जाहेरी हालेको।
हो।
मेरो जाहेरी पर्दा पनि प्रधानमन्त्रीले पहिला रवि लामिछाने उप कहीँ पनि जाहेरी परे पनि छैन, मुद्दा पनि छैन, आइजिपीले त्यसो भनेको हो नि। सत्ताको चरित्र भनेको चाहिँ आफ्नो सत्तामा भएका मान्छेको रक्षा गर्नु हो क्या। हिजो रवि लामिछानेको पालामा पनि त रवि लामिछाने रक्षा गरेको थिएन भने
तर फेरि रवि लामिछाने पदमुक्त हुन बित्तिकै त्यही आइजिपीले रवि लामिछाने दोषी रहेछ भनेर भनिदियो। हो
हो, भनेपछि सत्ताको चरित्र हो। जसरी रवि लामिछानेले हिजो चाहिँ उन्मुक्ति दिए, रवि लामिछानेको उजुरी परे होइन भनेर गृहमन्त्री बनायो होइन, एउटा सहकारी ठगको आरोपीलाई गृहमन्त्री बनाएछ।
हो
त्यसै गरी जसरी रविलाई जोगाए हिजो तत्कालीन सत्ताले, पछि भलै प्रमाणित भयो, संसदीय छानबिन समितिले दोषी ठहर गर्यो होइन, मुद्दा पर्यो, दुनियाँ बहस भयो, अलग कुरा हो। त त्योभन्दा अगाडि त बचाएको हो नि त।
हो।
सहकारी ठगीमा संलग्न हो, जेल हाल्नुपर्छ हामीले बोल्दै गर्दाखेरि रवि लामिछानेलाई गृहमन्त्री त बनाएको सत्य कुरा हो नि त। जसरी रवि लामिछानेले त्यतिखेर सत्ताले बचायो, त्यसै गरी आज रमेश लेखकलाई बचायो। कसरी बचायो, किन बचायो भन्ने कुरा त रासोपालाई थाहा छ, माओवादीलाई थाहा छ होइन। त्यसले गर्दाखेरि अब रमेश लेखकलाई कसैले बचाउन सक्दैन।
रमेश लेखक अब पदमा बस्न योग्य मान्छे होइनन्,
नो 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 नो, उहाँले नैतिकताको आधारमा राजीनामा दिने हो। अनुसन्धान सकेर दोषी यदि भएनछन् भने फेरि फर्किन सकिन्छ, तर अहिलेको अवस्थामा गृहमन्त्रीको कुर्सीमा बस्नु मिल्दैन, कुनै नैतिकताले उहाँलाई दिँदैन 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 दिँदैन।
कानुनले पनि दिँदैन उहाँलाई। एउटा फौजदारी अभियोग लागिसकेको, आरोप लागेको मान्छे हो।
आरोप लागेको हो, प्रमाणित भएको होइन। प्रमाणित भए त जेल जान्थ्यो होला। अनुसन्धान गरौँ, छानबिन सहयोग गर्नुहोस् न।
तर अनुसन्धानको लागि पनि किन डराइरहेको अवस्था छ? प्रधानमन्त्रीले पनि डिफेन्स गरिरहेको छ, नेकपा एमाले लागि परेको छ डिफेन्स गर्नलाई, नेपाली कङ्ग्रेस त उसको आफ्नो पार्टी भइहाल्यो गरिरहेको छ।
हिजो रासोपालाई रविलाई बचाउन रासोपा पनि त लागेको थियो। सत्ताको चरित्र भनेको यस्तै हो क्या। सत्तामा हुँदाखेरि सत्ताको राप र तापबाट चाहिँ जतिसुकै दोषी भए पनि बचाउन खोज्छ।
होइन, यो रमेश लेखकलाई मानिलिउँ कदम कदाचित छानबिनको दायरामा ल्याइहाल्यो भने यो सरकार ढल्छ, त्यही डर हो नेकपा एमालेलाई।
अनि सरकार ढलोस् नढलोस् हामीलाई के मतलब? मानव तस्करी भिजिट भिसा मुछेको मान्छेले उन्मुक्ति पाउनु भएन, यति कुरा हो। तत्कालीन रवि लामिछानेको चाहिँ नागरिकता प्रकरणमा उनको पद गएपछि गठबन्धन चेन्ज भयो होइन, त्यसको सूत्रधारी युवराज सफल आफै थियो होइन।
अनि
त्यसले गर्दाखेरि यदि यस्तो ढल्छ भने सरकार ढलोस् न, हामीलाई के मतलब भने।
सुशासनकै गफ हेर्ने हो भने गगन थापाले पनि निकै घोक्रो सुकाए रवि लामिछानेको विषयमा। विश्वप्रकाश शर्माले आज उनकै गृहमन्त्री, उनकै पार्टीका पूर्व प्रमुख सचेतकले यसो गरिरहँदा गगन थापा विश्वप्रकाशले के गर्दैछन्?
गगन थापा बिचरा भोलि भावी सभापति बन्ने, प्रधानमन्त्रीको उम्मेदवार क्यान्डिडेट हो नेपाली काङ्ग्रेस तर्फबाट, होइन? अहिले अब गगन थापा होइन, अस्ति चाहिँ कतातिर किर्तिपुरतिर गयो भनेदेखि चाहिँ 3-4 लाख कमाइन्छ किर्तिपुरको डाँडा भन्ने।
3-4 लाख कमाउन सकिन्छ भनेर।
गगन थापा किर्तिपुरको डाँडामा गएर चाहिँ 3-4 लाख कमाइन्छ भन्ने। तिनको साइल दाई कि माइल दाई रमेश लेखक चाहिँ दिनमा 50 लाख झ्याम पानी, दिनमा 50 लाख।
दिनमै 50 लाख
हामीलाई किर्तिपुरको डाँडामा जाऊ 50 लाख के अरे 5 लाख आउँछ 3 लाख भन्ने, आफू 50 लाख कमाउने दिनकै।
दिनकै।
अनि तिनको तपाईँको चाहिँ आराजु भाउजूको चाहिँ राष्ट्रिय भाउजूको राष्ट्रिय दियोर गगन थापा बाख्रा म्या म्या गर्ने, खसी बाख्रा हिसाब खोइ। अनि तिनी नबोल्ने, अनि विश्वप्रकाशहरू यहाँ संसदमा बोल्नुपर्छ भने सगरमाथा चढेर नाटक गर्ने, तिनी सगरमाथाको शिखरमा पुगेर आए तिनी कि बिचबाट फर्के तिनी? हँ,
आजभोलि त उनीहरू संसदमा पनि एकदमै लुकेर आउने लुकेर जाने भइरहेछ।
यी राष्ट्रिय दियोरहरू खोइ भने विश्वप्रकाश भन्ने राष्ट्रिय दियोर कहाँ गयो? हँ, तिनको आराजु भाउजूले 5 करोड रुपियाँ चाहिँ आफ्नै भाइ मार्फत लुटेको कुरा बिर्से यिनले? हँ, यी काङ्ग्रेसीहरू, यी काला काङ्ग्रेसहरूले नैतिकता बिर्से, सुशासन बिर्से यिनीहरूले, यी गगने जस्ता मान्छेहरू, हँ, खसी बाख्राका चाहिँ काण्डहरू, यी ठुलो कुरा हो नि।
अस्ति त रविको विषयमा त गगनजीले प्रमाणै देखाइदिन्छु, यो प्रमाण यो प्रमाण भनेर धेरै बोले।
हो होइन, ठिक छ, प्रमाण देखाओस् नदेखाओस् मलाई मतलब भएन, अदालतले प्रमाणसहित तपाईँको चाहिँ गरौँ, तर आफ्नो बारेमा चाहिँ बोल्नु पर्दैन। आफ्नै घरमा चोर फटाहरू पालेर बसिरहन्, यी कुन चाहिँ गतिला मान्छे हुन् भने? त्यसले गर्दाखेरि गगन विश्वप्रकाश जस्ता मान्छेहरू सिद्धि अब हेर्नुहोस्, यिनको काम छैन।
ए गगन र विश्वको पनि काम छैन।
सिद्धि यिनीहरू सिद्धि भने यी नैतिकता यिनलाई छैन भने भोलि सभापति बन्न पाइन्न कि भन्ने डर छ। आरोजु भाउजूको साडीमा आइरन लाउँदै होलान्, पेटीकोटमा चाहिँ तपाईँको चाहिँ पुरै सरफ लाउँदै होलान्, साबुनले धुँदै होलान्, गोडामा तेल मालिस गर्दै होलान्, होइन, शेरबहादुर दाईलाई फकाउँदै होलान्। यिनले गर्ने त्यही हो, चाकरी हो। क्वेसन उठेपछि राजीनामा दिन लाउनु पर्दैन। के हो नैतिकता भन्ने कुरो? यो चाहिँ गरेन, यो एकदम दुर्भाग्यको कुरा हो। त्यही
भनेको देशलाई कङ्ग्रेसले यति बेला हाइज्याक गरेर राखेको छ, एमाले यति बेला हाइज्याक गरेर राखेको छ।
हो हो। तर यिनको धेरै लामो टिक्नेवाला छैन। अहिले मैले हेर्दैछु, मैले प्रधानमन्त्री कार्यालयमा उजुरी दिएपछि यो विषयले भिजिट भिसा प्रकरणले राष्ट्रव्यापी एउटा बहसको चाहिँ आरम्भ गर्यो। एउटा युवराज सफलले मानव तस्करी र भिजिट भिसाका विषयमा उजुरी दियो भने चाहिँ आम मिडियादेखि आम जनताहरूले यसलाई पोजिटिभ रूपमा लिएको छन्। संसदीय छानबिन समितिको चाहिँ माग गरिसके। यो एउटा राष्ट्रिय इस्यु भयो क्या, अब राष्ट्रिय इस्युको रूपमा चाहिँ यसले चाहिँ फड्को मारिसक्यो। अहिले म हेर्दैछु,
तपाईँले चाहिँ हुजुरी हाल्ने, उनीहरू भन्छन् हुजुरी परेको छैन। अचम्मको कुरो त यहाँ पो आयो त।
होइन, कान छैन होला, आँखा हेर्ने आँखा छैन, सुन्ने कान छैन, बोल्ने मुख छैन, सबैमा टेप लगाएको छन् होला, आँखा पनि बन्द छ, कान नसुने झोलेहरूको के लाग्छ भने? मैले भन्दैछु उजुरी दर्ता भइसक्यो, प्रमाणसहित मैले पेस गरेको छु।
झोले त उनीहरूले आफैले आफैलाई घोषित गरेका छन्।
मिडिया होइन, ठिक छ, होइन, पार्टीका झोलेहरूका विषयमा कुरा नगरौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको तपाईँले स्ट्याटस हेर्नुभयो।
म पनि यो राष्ट्रको झोले हो, जनताको झोले हो, म जनताको नोकर हो म, तर म कुनै पार्टीको झोले, कुनै पार्टीको नोकर चाकरी युवराज सफल होइन नि।
प्रधानमन्त्रीको झोले अभियानलाई चाहिँ कसरी लिनुभएको छ?
यति झोले हुन्, नेकपा एमालेका झोले हुन्, यस्ता झोलेहरू पत्ता साफ हुन्छन्। मैले हेर्नुहोस्, पार्टी कुनै पनि पार्टीलाई मैले नराम्रो भन्दैन, कुनै पनि कार्यकर्तालाई नराम्रो भन्दैन, कुनै पनि पार्टीले भ्रष्टाचार गरौँ, बलात्कार गरौँ, हत्या गरौँ भन्ने लेखेको छ, सुशासन कायम गरौँ भने विधान त्यही छ।
विधान त सबैको एक से एक छ। हो।
अनि पार्टीका लाखौँ कार्यकर्ता छन्, केपी ओली जस्ता छट्टुलालहरूले दायाँ बायाँ गरे होइन, अरू नेताहरूले गडबड गरे भन्दैमा त्यो एमाले पार्टीलाई म सराप्न थालौँ त, काङ्ग्रेस पार्टीलाई मैले सराप्न थालौँ, माओवादीलाई सराप्न थालौँ, यो नैतिक होला? हुँदैन। पार्टीमा केही सडे गलेका व्यक्तिहरू छन्, तिनले गर्दाखेरि पार्टीलाई बदनाम गराउन खोज्छन्। त्यही भएर पार्टीलाई म गाली गर्दिनँ, तर यी झोले भने चाहिँ यी एमालेका झोले।
यो अहिलेको जुन समसामयिक विषयवस्तु जसरी चलिरहेको छ देखिरहेका छौँ, राजावादीहरू केही समय खुब जुर्मुराए, अगाडि बढिरहेका थिए, खतरै होला, अनिश्चितकालीन आन्दोलन भनिएको छ, सत्तै पलट होला, तख्ता पलट होला भन्ने पनि थियो, एक खालको माहौल बनिरहेको थियो। अचानक सुस्ताए, सेलाए, के कारण होला जस्तो लाग्छ
अब मैले बुझेअनुसारको राजावादी आन्दोलनमा इन्डियाबाट चाहिँ फन्डिङ छ भन्ने हल्ला छ।
राजावादीलाई?
अनि 1-1.5 करोड 2-5 करोडको चाहिँ अब एउटा चाहिँ राजतन्त्र पुनर्स्थापना संयोजन समिति, एउटा पार्टीगत छुट्टै, दुर्गा प्रसाईको छुट्टै, यिनका हिसाब किताब मिलेन त्यहाँ। हेर्नुहोस् मञ्चमा देख्नुभयो नि, 1-2 करोड 2-5 करोड हिसाब किताब भएन, कसले खायो कसले मासु होइन, पहिला पहिला कसले मृग मासु खायो, कसले चाहिँ हरिणको खायो भन्थे, के को मासु खायो भन्थे, कसले कहाँ सिकार गर्यो, कसले कसको गर्लफ्रेन्ड बोयफ्रेन्ड घुमायो भन्थे पहिला पहिला। त्यसै गरी आज हिसाब किताब पनि भयो। फेरि अब अर्को कुरा त बर्खा लाग्यो अरे, पानी पऱ्यो, पानी परेपछि आन्दोलन सुक्यो भन्ने कुराहरू आएको।
आन्दोलन पानीले प्रभावित हुँदो रहेछ।
समग्रमा राजवादी आन्दोलन यो चाहिँ बेमौसमी रूपमा चाहिँ अमिल्दा नमिल्दा मान्छेहरू लाएर गरिएको, बुढाखाडाहरूले कब्जा गरेकोमा युवाहरूले विद्रोह गरे भन्ने कुरो पनि सुन्यो।
हो।
त्यही भएर मेन भनेको चाहिँ पैसा हो। पैसा ल्याएको थिएँ, हिसाब किताब पनि भएन। अब पैसा मजाले चाहिँ सडकमा जाँदाखेरि मासु भात खान पाउनु पऱ्यो होइन, 2-4 हजार पैसा प्याकेट खर्च पनि चाहियो। केही नभएपछि त मान्छे त फेरि नजाने भयो नि त।
हो।
अब मासु भात खाने बन्द भयो त्यहाँ,
तर मानिसहरू जे स्वस्फूर्त रूपमा आएको पनि हामीले देखिरहेका थियौँ, नेतृत्वले त्यसलाई ह्यान्डल गर्न नसकेको भन्ने कुरा देखियो।
त्यही भएर मान्छेहरू आन्दोलनमा आएनन् होइन। अब यो राजतन्त्र आउने, राजा ल्याउने, ज्ञानबहादुर शाही जस्तो भारतीय सेनाको हतियारको अडिटर भएको मान्छे, त्यस्तो मान्छेले राजतन्त्र ल्याउने। रविन्द्र मिश्र छातीमा हात राखेर राजतन्त्र आउँदैन भन्ने मान्छे, त्यस्ता मान्छेले राजतन्त्र ल्याउने। दुर्गा प्रसाई ब्याङ्कको लोन तिर्न नसक्ने, केपी ओलीले सांसद पद नदिएर विद्रोह गर्ने मान्छे, त्यस्ता मान्छेले चाहिँ अब राजा ल्याउने। अनि अर्को तपाईँको चाहिँ अरू राजेन्द्र लिङ्गदेन जस्ता उप प्रधानमन्त्री खाने मान्छेले, गणतन्त्रको चाहिँ स्वाद चाख्ने मान्छेले राजतन्त्र ल्याउने। कमल थापा जस्ता दैचौरीहरूले अनि राजा ल्याउने। यो सबै बेकार वाहियात कुरा हो।
असम्भव हो यो।
जनताले चाहे पनि सम्भव छ, यी रैतीहरूले ल्याउन सक्दैनन्, यस्तामा मलाई विश्वास छैन
भनेको जनताले चाहिँ माहौल बनाउन खोजेका, नेतृत्वले त्यो नसकेको भनेर बुझ्नु पर्यो।
होइन। जनताहरूले न गरी पो हाल्छन् कि भनेर चाहिँ साथ दिएको थिएँ। तिन कुने काण्ड घटेपछि यिनको पनि रूप असलियत आयो।
यो तिनकुने काण्डपछि दुर्गा प्रसाईलाई चाहिँ अलपत्रै पारियो जस्तो लाग्छ।
होइन, दुर्गा प्रसाई आफ्नै बुद्धि हो
प्रयोगमा आए दुर्गा प्रसाई, प्रयोग गरेर छोडे मान्छेले।
होइन, थाहा छैन। अब त्यो त उहाँ सुरुमा चाहिँ लघुवित्त पीडितहरूको आवाज उठाउनु भन्नुभयो, बैङ्क पीडितहरूको आवाज उठाउँछु भन्नुभयो, एउटा शक्ति बनाउनु भयो। त्यो शक्तिलाई लगेर चाहिँ बार्गेनिङ गरेर राजावादी आन्दोलन मिलाउनु भयो उहाँले। राजावादी आन्दोलनमा मान्छेसँग मरिमराउ भयो, आगजनी भयो, दुनियाँ भयो, तर क्रिमिनल हो नि त। यति बजे यति गते यति टाइममा म कार्यक्रम गर्छु भन्ने अनि त्यस्तो आतङ्क मचाउनु मिल्छ? अनुमति शान्तिपूर्ण गर्ने भने चाहिँ शान्तिपूर्ण गर्नुपर्छ नि त। त्यही भएर नक्कली राजावादीहरूलाई सक्कली राजावादीले सिध्याइदिए यति।
ए सकली राजाले सकाइदिए। अब काठमाडौँ महानगरतिर चाहिँ के हुँदैछ? काठमाडौँ महानगरको चलखेल कसरी हेर्दै हुनुहुन्छ? बैठक बस्न सकेको छैन, हाइज्याक छ बैठक, बालेनजीले बैठकमा आउने त्यो कुनै रुचि देखाउनु भएको छैन,
होइन, काठमाडौँ महानगरपालिकाको सुन्नु न, काठमाडौँ महानगरपालिकाको चाहिँ हालै आफूलाई चाहिँ राजा सम्झिन्छन्, खोपीमा बस्ने।
खोपीमा बसिरहन्छन्।
उनले अब 1.5 करोडभन्दा 2 करोड जतिको चाहिँ लिफ्ट निजी बनाएका छन्, त्यहाँ अरू चढ्न नपाउने होइन।
ए प्राइभेट
त्यसको टेन्डर कहाँ गरे, कसरी बनाए थाहा पत्तो छैन यिनी। अब यिनी आफूलाई राजा घोषणा गर्छन्, राजा हुँ म भन्छन्।
शाह, बालेन शाह,
शाह तेली शाहले अब चाहिँ मोटो शाह भएकोले, पातलो शाह भएकोले अब मोटो शाह भनेर जबरजस्ती युज गरेको छ। बालेन तेली शाह हो, कुन चाहिँ मबिबी शाह भने जस्तो हो र भने त्यो उनी ठकुरी शाह बन्न खोज्छन्।
ठकुरी शाह बन्न खोजे।
अनि यिनी अब चाहिँ यिनले मात्र चलाउने भइदिएको त्यो उपाध्यक्षहरू किन चाहियो, वडा अध्यक्षहरू किन चाहियो
उपाध्यक्षले चाहिँ भनिरहेका छन् आउनुहोस्, उपमेयरले भनिरहेका छन् आउनुहोस् बैठक बसौँ, उनी आउन तयार छैनन्।
होइन? बैठक बस्दैन यिनको चाहिँ अब कमान्डर बालन सेना प्रमुख पनि महानगरबाट निलम्बनमा परिसके।
हो।
त्यही भएर अब बालन शाहको चोरीफोरी सके, बढी बढ्यो भने अर्को मुद्दा कसले ठेलेर भित्र हालिदिन्छ यिनलाई।
ए बालेनजीलाई पनि,
100 200 कतिवटा भ्रष्टाचारका मुद्दा दायर भएको भन्ने कुरा आइसकेको छ।
बालेनजीलाई,
यिनी चुपचाप छन्, अब यिनले केही गर्न सक्दैनन्।
ए बालेनजीलाई अब जेल हाल्ने तयारी हुँदैछ?
अब जेल जाने भनेको बालन शाह हो,
ए त्यो सम्भावना छ?
100% छ
जनताको सबैभन्दा प्रिय मेयर, देशभरिकै सबैभन्दा प्रिय मत लिएर आएर जितेको मेयर
होइन। खै त अब इन्टरनेसनल मेयर अवार्ड रेणु दाहालले पायो भन्ने सुन्छु म, अरू अरूले नै पाए, उनले कहीँ पाएन।
ए हो। तर न्युयोर्क टाइम्समा समेत फोटो छापिएको मान्छे फेरि बालेनजी
अब यसरी सुन्नु होइन, त्यो झुटो कुरा हो। तै नचाहिने कसले भन्नु, कपी पेस्ट हो नि त्यो, तै यस्तो कुरा पत्याउनु कहाँबाट हुनु?
होइन?
त्यो कुरा गर्ने भयो भने चाहिँ टक्कसँग चाहिँ डोनाल्ड ट्रम्पहरूले चाहिँ यस्तो पर्दा जस्तो टक्क उगार्दाखेरि चाहिँ बालेन आएको अनि ताली बजाएको त्यस्ता एडिट गरेर चाहिँ भिडियो बनाएका छन्। अनि बालेन शाहलाई चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ जवाफ दिए अरे भनेर आएको छ।
अमेरिकन म्यागजिनमा उहाँको फोटो छापिएको छ, तस्बिर छापिएको छ भन्ने कुरा।
होइन होइन, त्यो झुटो कुरा हो, सबै फेक कुरा हो, त्यो डिफेक हो, त्यो सबै फेक हो। त्यो फेक कुरा नपछि
उहाँले त अमेरिकामा गएर इन्टरभ्यू पनि दिनुभएको छ, एउटा सानो क्लिप्सहरू भाइरल भइरहेको हुन्छ।
इन्टरभ्यू दिएका विषय त उहाँले जान्ने कुरा हो, अरू सबै फेक हो भने के काम गरेछ भने बालन शाहले?
युवाहरूले त्यत्रो विश्वास गरेका पात्र अहिले पनि
विश्वास रवि लामिछानेले त विश्वास गरेको थियो नि। रवि लामिछाने कहाँ छन् त? त्यही हविगत हुन्छ नि। पार्टी खोल्नु त तिनलाई 6 महिना पनि लाग्दैन सिद्धिनलाई,
ए बालेन सकिन 6 महिना पनि लाग्दैन।
लाग्दैन, त्यो भाइ सिद्धिन लाग्दैन बिचरा। विचार गरौँ, त्यो राजा जस्तो बनेर हिँडेर भने कपाल यस्तो पारेर जुल्फी फर्काएर टक्क चस्मा लगाएर गरेर हिँड्दैमा स्टन्ट गर्दैमा महानगर दोस्रो
अब पहिला पहिला त जात्राहरूमा पनि देखिन्थे, आजभोलि जात्रामा पनि देखिन छोडे
सक्यो। तिनी अब सिद्धिन्छ, तिनीलाई भ्रष्टाचारको मुद्दा लाएर एकैचोटि जेल जाँदैछन् तिनी अब पक्का, यसमा कुनै डाउट छैन।
पक्का। तर 5 वर्ष त अब उहाँकै हातमा छ यो महानगर, उहाँलाई हटाउन सक्ने अहिले त कसैले ल्याकत पनि राख्दैन होला।
होइन होइन, कति वर्ष भयो बालेन चाहिँ मेयर भएको?
अब जम्मा 2 वर्ष बाँकी छ, 3 वर्ष भइसक्यो।
3 वर्ष यिनले के गरेर बिताए? यसरी गरेर चाहिँ कपाल यस्तो गरेर यसो गरेर बिताए त यिनले, अरू के गरे यिनले? ल उल्लेख्य यिनले न फोहोरबाट मोहर बनाए,
सफा काठमाडौँ बनाए, फुटपाथहरू क्लिन गरे,
अनि त्यही भएर सफा काठमाडौँ बनाएर होला विश्वको चाहिँ पहिलो दोस्रो प्रदूषित सहरमा नाम लेखाएको थियो भने बालेन सेठीले यो कुरा त तपाईँ मलाई भन्नु भएन नि त।
अनि विद्यालयहरूमा हेर्नुहोस् त स्तर उन्नति भयो अरे भन्ने कुराहरू भइरहेको छ।
अनि बालेनले गरे होला सबै त्यो। अनि काठमाडौँमा फोहोर भएको जिम्मा पनि त लिनु पऱ्यो नि त। विश्वको प्रदूषित सहरको 1 नम्बर 2 नम्बर हुँदा पनि त मैले गर्दा हो भन्नु पऱ्यो नि त।
ठाउँ ठाउँमा फल्छ, ठाउँ ठाउँमा चाहिँ विभिन्न खालका चाहिँ उहाँको यो पार्कहरू हामीले देखिरहेका छौँ, त्यो खालको
हो, त्यो बालेन आफैले गरेर बनायो होला नि त त्यो।
गतिविधि भइरहेको छ।
अनि बालेन आफैले गरेर बनायो त्यो
तर क्रेडिट त उनलाई जान्छ।
होइन?
सिप मेला रे 2082 जनालाई, 2081 जनालाई, कति कतिजनालाई चाहिँ उ गर्ने।
होइन, अनि मेयरले महानगरको मेयर भएर त्यति नगरेपछि के होइन, नमस्कार मात्रै गरेर बस्ने हो त भने कस्तो कुरा गर्नुहुन्छ त?
हेर्नुहोस् त उहाँका बारेमा चाहिँ केही मिडियाहरूमा त एकदम व्यापक आउँछ,
होइन, हामीलाई फरक पर्दैन। यस्तो हो, हिजो रवि लामिछाने पनि हिजो रवि लामिछानेलाई पनि देवत्वकरण गरिएको थियो।
बालेनले यो गरे रे, बालेनले त्यो गरे रे, बालेनले यो भने रे।
जो मान्छेले देवत्वकरण गरिन्छ नि त्यो मान्छे राक्षस हो क्या, पछि पर्दाफास हुन्छ।
त्यसो यो देशमा सबैभन्दा असल काम गर्ने मेयर चाहिँ अहिलेसम्म तपाईँले देख्नु भएको
बुद्ध होइन, सबै अब हर्क साम्पाङले पनि गरिराखेका छन्।
यो हर्क साम्पाङले चाहिँ काम गरेकै हुन्?
एउटा उनी एउटा घमण्डी छन्, सन्की छन् एउटा कुरा, तर श्रममा त लागेको छैन। के कसै श्रम गरे भन्ने होला, तर 24 घन्टा उनी चाहिँ जनताको लागि चाहिँ खन्नी जोत्नीमा संलग्न छन्, उनी पानी लगाएका छन्।
ए हर्क साम्पाङ चाहिँ रियल मेयर
अब त्यो हाम्रो के अरे चाहिँ गोपाल हमाल पनि अब गरिराखेका छन्, रेणु दाहालले पनि अब चाहिँ भरतपुरमा बनाए भन्ने कुराहरू छ होइन।
भनेको भरतपुर र काठमाडौँलाई दाँच्दाखेरि दुइटै नगरहरूलाई दाँच्नुभयो भने कुन चाहिँ तपाईँले अलिकति हेर्दाखेरि तपाईँको नजरमा
यो राजधानी हो, यहाँ वर्षौँदेखि चाहिँ बजेटहरू परेको छ होइन। भरतपुर भनेको पछि त्यहाँ तपाईँको चाहिँ अब डेभलप भयो। अब पूर्व प्रधानमन्त्रीको छोरी, तीमाथि पूर्व प्रधानमन्त्रीले भोलि आफ्नो निर्वाचन लाग्यो भने पैसा खन्याए अलग कुरो रह्यो, विकास त भयो नि त त्यहाँ होइन, विकास त भयो नि त।
फास्ट ग्रोइङ सिटीको रूपमा भरतपुरलाई हेर्नुहुन्छ,
भरतपुरलाई एकदम राम्रो भएको छ
काठमाडौँभन्दा क्लिन छ भरतपुर?
आफ्नो ठाउँमा, तर अहिले रूप फेर्यो भन्ने छ भरतपुरले चाहिँ।
अब अन्तिममा भनिदिनुहोस् ठ्याक्कै के हुन्छ, तपाईँको आगामी मुद्दाहरू के के छन्, कसलाई मुद्दा हाल्नुहुन्छ, कसलाई कानुनका दायरामा ल्याउनुहुन्छ भनिदिनुहोस्।
अब मैले चाहिँ यो नक्कली भिजिट भिसा र मानव तस्करीलाई 1 नम्बरमा राखेको छु।
भनेको रमेश लेखकको राजीनामा मागी छोड्ने, अनुसन्धानमा ल्याइ छोड्ने।
अनि रमेश लेखक मात्रै भएन, पूर्व गृहमन्त्रीहरू सबैलाई, पूर्व गृह सचिवहरूलाई, पूर्व अध्यागमन एयरपोर्टको डिजीहरूलाई छानबिनको दायरामा ल्याउने। अर्को मोहम्मद अफ्ताब आलमलाई जो उन्मुक्ति दिएको छ त्यसलाई चाहिँ ती न्यायाधीशहरूलाई कारवाही गराउने र आलमलाई फेरि पनि जेलमा लगेर कोच्ने।
भनेको त्यसमा चाहिँ पूर्ण रूपमा नियोजित रूपमा उहाँलाई उन्मुक्ति दियो।
2000 उन्मुक्ति दिएको हो र यो कुरा सर्वोच्च अदालतमा त जाला, तपाईँको चाहिँ न्याय परिषदले पनि सबै फाइलहरू झिकाएर छानबिन कमिटी गठन गरिसक्यो।
आलम दोषी नै हुन्,
उनी निर्दोष होइन, दोषी हुन्। निर्दोष भनेर भन्नेको कुरा चाहिँ म खारेज गर्छु, दोषी हुन्, यिनलाई चाहिँ सर्वोच्चले जेलमा हाल्छ, पक्का हो।
त्यो पक्का।
यो विषयमा मैले सबै फाइलहरू मागिसकेको छु। डाक्टर सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी जस्ता होनार वरिष्ठ अधिवक्ताहरू जो हुनुहुन्छ उहाँहरूको पनि सपोर्ट मुख्य भूमिकै रहन्छ उहाँहरूको,
आलमजीलाई उन्मुक्ति दिने ती दुई जो न्यायाधीश हुनुहुन्छ चौधरीजी र श्रेष्ठजी, उहाँहरूले चाहिँ के को आधारमा उन्मुक्ति दिनुभयो होला?
होइन। त्यो उहाँहरूलाई सोध्नुपर्छ। तथ्य प्रमाण कारण नहेरिकन राजनीतिक प्रभाव, अनुचित लेनदेन अब केमा पर्नु भएको छ त्यो समयले बताउला। तर त्यो उहाँहरूले गरेको म गइसकेँ, न्याय परिषदमा उजुरी हालिसकेँ त मैले।
उहाँहरू विरुद्ध पनि जानुहुन्छ तपाईँ?
अहिले जो छलफल तपाईँ राष्ट्रिय मिडियामा तपाईँ न्याय परिषदको बैठक बस्यो, तपाईँको चाहिँ अब छानबिन गर्ने निर्णय गर भन्ने सुन्नुहुन्छ नि, त्यो निवेदन युवराज सफलले दिएको हो क्या, दिइसकेँ मैले, भोलिपल्टै दिएको हो।
हो,
मलाई राम्रो काम गर्नलाई मलाई कुनै बार कोर्नु पर्दैन,
अफ्ताब आलम दोषी हुन्,
100%। किनभने उनले हत्या गरे, बम पड्काए हुन्, मान्छे मारे हुन्, अहिले पनि खत भएका मान्छेहरू चाहिँ हिँडिरहेछन्।
बम पड्काएका हुन्, चिम्नी भट्टामा राखेका हुन्।
एकजना जाहेरवालालाई मारियो, त्यसले गर्दा उनी हत्यारा, आम विनाशकारी, आम नरसंहारकर्ता हुन्। यस्ता हत्यारालाई आजीवन जेल होइन, यिनलाई त ठिचो गरेर मार्नै पर्ने खाले मान्छे हुन्।
इन्काउन्टर गर्न भन्दैन सर।
इन्काउन्टर म भए इन्काउन्टर गरिदिन्थेँ भने, म गृहमन्त्री थियो भने सिधै इन्काउन्टर गर्नु।
तर रमेश लेखक गृहमन्त्री भएको बेला छुटेका छन् के, कङ्ग्रेसको गृहमन्त्री भएको बेला
त्यसो त शेरबहादुरले चाहिँ 2-5 वर्ष अगाडि जसरी पनि छुटाउँछु म चिन्ता नगर भनेकै हो। अनि छुटाउने काङ्ग्रेसको न्यायाधीश भन्ने कुरा आइसक्यो, पुरा गरे काङ्ग्रेसको न्यायाधीश भन्ने कुरा आएको छ।
ए त्यही वचनलाई अहिले पुरा गरेका हुन्
अब भ्रष्टाचारको शिरोमणि विजय कुमार गच्छेदारलाई छोड्ने पनि त त्यही न्यायाधीश भन्ने कुरा आएको छ।
हो।
आइआइबीले त हरेक चिज तपाईँको प्रमाण जुटाइरहेको छ त। ती न्यायाधीशलाई यदि गल्ती थिएन भने त मलाई यतिखेर अदालतको अपहेलनाको मुद्दा हालिसक्यो भने त खोइ त हालेको, तपाईँ पनि परिसक्यो हुनुहुन्थ्यो।
अफ्ताब आलम न्युरोमा बसेर भनिरहेका छन् मलाई प्रभुले कृपा गर्नुभयो, या भनौँ उहाँले जे भगवान् मान्नुहुन्छ अल्लाह मान्नुहुन्छ कृपा गर्नुभयो, अब चाहिँ चुनावको लागि तयारी गर, मैदानमा आऊ भनेर पठाउनु भएको भनेर भन्नुभएको छ।
हुन्छ हुन्छ, चुनाव हुन्छ, सपनामा चुनावमा उठ्छौ तिमी, तिमीलाई 6-8 महिना 1 वर्षभित्रमा जेलमा कोचिदिन्छ युवराज सफलले, ढुक्क हो तिमी।
फेरि रौतहट क्षेत्र नम्बर 2 बाट निर्वाचित भएर आइदियो भने के गर्नुहुन्छ?
छैन छैन, सम्भावना छैन। सर्वोच्चले त्यो अगाडि नै भित्र हाल्छ यिनलाई पक्का।
पक्का हो त्यो।
म कहीँ कम्प्रोमाइज गर्नेवाला छैन।
उनका भाइ मफ्ताब आलम छुटेर त्यहाँ जसन मनाइरहेका छन्, उहाँको स्वागतमा चाहिँ भव्य त्यहाँनिर चाहिँ हामीले देख्यौँ सभा समारोह भइरहेको,
ठिकै छ, ठिकै छ, त्यो भएको विषयमा अन्यथा लिनुहुन्न केही भन्ने, तर तिनी हत्यारा हुन्, आम नरसंहारकर्ता हुन्। यिनलाई इदी अमीन जस्ता चाहिँ यी त्यस्तै नरसंहारकारी हुन्, हिटलर जस्तो हुन्, त्यस्तै अनुहार पनि त्यस्तै परेको, जुङ्गा पनि त्यस्तै छ तिनको गेटअप त्यस्तै।
गेटअपै त्यही छ।
यस्ता चाहिँ नरसंहारकारीलाई कसैले छोड्छ भने युवराज सफलले छोड्दैन, ढुक्क हुनुहोस् तपाईँ।
भनेको तपाईँको अबको मुद्दा भनेको भिजिट भिसा, अफ्ताब आलम र अरू
46 पछिका सम्पत्ति छानबिनकरण गर्नेदेखि लिएर भिआइपीहरूलाई पनि कारवाहीको दायरामा ल्याउने धेरै छन्, इस्यु सिद्धिँदैन। तर टाइम मसँग कति हुन्छ, त्यो मुद्दा चाहिँ फाइल गरेपछि टुङ्गिन कति टाइम लाग्छ हो, जस तपाईँले 84 अगाडि जनताले अझ 50% चाहिँ युवराज सफल को हो भन्ने कुरा पत्ता लगाउँछन्, थाहा पाउँछन्।
त्यो हुन्छ। त्यसपछि तपाईँ चुनावमा होमिनुहुन्छ, चुनावमा उठ्नुहुन्छ, टिकट पाउनुहुन्छ,
होइन, अब अहिले त है ठिकै छ, त्यो त मेरो जनताले के भन्छन्
स्वतन्त्र उठ्नुहुन्छ कि माओवादीबाट उठ्नुहुन्छ?
होइन, म कुनै पनि वादीबाट उठ्दिनँ, अहिले कुनै पार्टीबाट उठ्ने सम्भावना छैन। युवराज सफलले चाह्यो भने काङ्ग्रेस, माओवादी, एमाले, रासोपा, रासोपाले त पार्टी नै जिम्मा लाउँछ मलाई।
ए तपाईँलाई पार्टी जिम्मा लगाउँछ रासोपाले?
यसले सिद्ध्याउने हो, यसलाई पार्टी अध्यक्ष बनाइदेऊ, मुद्दा हाल्दैन भने उनी मलाई पार्टी अध्यक्ष बनाउँछन् रासोपाले त।
रासोपाले तपाईँलाई त रासोपाले आफ्नो घन्टी घरभित्र प्रवेश पनि दिँदैन होला।
होइन, अब मुद्दा हाल्ने भनेपछि त के हो भने केही पैसामा पनि नबिक्ने, मार्न सक्दैन उनीहरूले मलाई, प्रलोभन पनि बरु पार्टी अध्यक्ष बनाइदिएपछि त केही गर्दैन नि त, त्यो दिमाग लाउन सक्छन् उनीहरूले। अरू माओवादी, साओवादी, खाओवादी, लाओवादी, यी लुटेरावादीहरूले पनि मलाई चाहिँ अब एउटा सांसद एउटा मन्त्री त अहिले जसले पनि दिन्छ, मुद्दा हालेर खत्तम पार्ने भयो, त्यो लेभल बनाइसकेँ मैले।
त्यो लेभलमा पुगिसक्नुभयो तपाईँ। हस्, समय दिनुभयो, धन्यवाद तपाईँलाई।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो धेरै पछि, धन्यवाद, नमस्कार।